बुद्ध एयर चढ्नै डरमर्दो दुर्घटनाको इतिहास, प्राविधिक कमजोरी र नेपालको हवाई सुरक्षाको नालीबेली। बुद्ध एयर कहाँ कहिले दुर्घटनामा पर्यो, कति जनाको ज्यान गयो, के असुरक्षित बनेको हो? नेपालको हवाई यातायात क्षेत्र भौगोलिक कठिनाइका कारण स्वभावतः जोखिमपूर्ण मानिन्छ, तर पछिल्लो समय दुर्घटना र गम्भीर प्राविधिक समस्याको दोहोरिरहने श्रृङ्खलाले जोखिमलाई प्राविधिक सीमाभन्दा धेरै माथि पुर्याएको छ। देशकै प्रमुख आन्तरिक एयरलाइन्समध्ये एक बुद्ध एयरमा देखिएको पछिल्लो घटनाले यात्रुहरूको मनमा हवाई यात्रा सुरक्षित छ त भन्ने गम्भीर प्रश्न खडा गरेको छ। बुद्ध एयरको दुर्घटना इतिहास कहाँ र कहिले भयो? बुद्ध एयरको इतिहासमा सबैभन्दा भयावह दुर्घटना 2068 असोज 8मा भयो। 2011 सेप्टेम्बर 25 अङ्ग्रेजी समय हो। काठमाडौँबाट माउन्टेन फ्लाइटमा उडेको बुद्ध एयरको बीचक्राफ्ट कल साइन 1900D अर्थात् दर्ता नम्बर 9NAEK विमान ललितपुरको कोट डाँडा बिसङ्खु नारायण क्षेत्रको पहाडमा ठोकिँदा चालक दलका 3 सदस्यसहित 19 जनाको मृत्यु भयो। खराब मौसमका कारण दृश्यता कमजोर हुँदा विमान फर्किने क्रममा न्यून उचाइमै पहाडमा ठोकिएको अनुसन्धान निष्कर्ष थियो। यस दुर्घटनालाई CFIT मानिएको थियो, जसको मुख्य कारण मानवीय त्रुटि र जोखिम मूल्याङ्कनको अभाव ठहर गरिएको थियो। त्यसअघि पनि सन् 2004मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको एक हवाई दुर्घटनामा एकजनाको ज्यान गएको तथ्य अभिलेखमा छ। यद्यपि त्यो दुर्घटना ठूलो व्यावसायिक उडानसँग सम्बन्धित थिएन, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउने अर्को उदाहरण बन्यो। पछिल्ला वर्षका गम्भीर घटनाहरू, दुर्घटनाको नजिक पुगेका क्षण। पछिल्ला 1-2 वर्षमा बुद्ध एयरका जहाजमा दुर्घटनाको स्तर नछुने तर दुर्घटनाको नजिक पुग्ने गम्भीर घटनाहरू निरन्तर देखिएका छन्। हालसालै अर्थात् 2082 साल पुस 19 गते हिजो काठमाडौँबाट भद्रपुर उडेको बुद्ध एयरको ATR 72 call sign 901 विमान अवतरणका क्रममा रनवेबाट करिब 300 मिटर ओभर रन भई दुर्घटनामा पर्यो। यस घटनामा को पाइलट सहित 7 जना यात्रु घाइते भए। ठूलो मानवीय क्षति नभए पनि यो घटना प्राविधिक तथा सञ्चालन कमजोरीको स्पष्ट सङ्केत थियो। त्यस्तै 2081 सालभरि बुद्ध एयरका जहाजमा इन्जिन समस्या, रनवेमा टेक अफ रोक्नुपर्ने अवस्था, धावन मार्गबाट चिप्लिने, माउन्टेन फ्लाइट बीचमै फर्किनुपर्ने जस्ता घटनाहरू पटक पटक दोहोरिएका छन्। 2081 चैत्र 23मा जनकपुरबाट काठमाडौँ आउँदै गरेको बुद्ध एयरको ATR 72 विमानले टेक अफको क्रममा अगाडिको पाङ्रा धावन मार्गमै छोडेको घटना त झनै गम्भीर थियो, जुन अवतरणपछि मात्र पाइलटलाई थाहा भएको थियो। हवाई दुर्घटनाका कारण के के हुन सक्छन्? नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले सार्वजनिक गरेको सन् 2018 देखि 22 को नेपाल नागरिक सुरक्षा योजना अनुसार नेपालमा हवाई सुरक्षामा जोखिम निम्त्याउने 6 प्रमुख कारण छन्। यो योजना विश्वव्यापी उड्डयन सुरक्षा योजना GASP र क्षेत्रीय उड्डयन सुरक्षा योजना RASP अनुरूप तयार गरिएको हो। क्यानका अनुसार हवाई दुर्घटनाका मुख्य कारणहरू यस्ता छन्: नेपालको जटिल भौगोलिक अवस्था, उडानका क्रममा जहाज अनियन्त्रित हुनु, मिड एयर कोलिजन, आकाशमै जहाज ठोक्किने जोखिम, मानवीय त्रुटि, प्राविधिक कमजोरी, वातावरणीय प्रभाव। जोखिमका तथ्याङ्कले के भन्छन्? क्यानको सन् 2022 को सुरक्षा प्रतिवेदन अनुसार 2021मा नेपालको हवाई क्षेत्रमा 968वटा जोखिम पहिचान भएको थियो। तीमध्ये 43% सङ्गठनात्मक कमजोरी, व्यवस्थापन नीति तालिम प्रणाली, 20% प्राविधिक कारण, 18% वातावरणीय कारण, 8% मानवीय कारण, 11% अन्य कारणबाट उत्पन्न भएका थिए। ती जोखिममध्ये 7% उच्च स्तरका, 29% मध्यम र 64% न्यून स्तरका रहेको प्रतिवेदनमा उल्लेख छ। सङ्गठनात्मक कमजोरीका कारण सबैभन्दा धेरै जोखिम देखिनु भनेको एयरलाइन्स र नियामक दुवैको व्यवस्थापन प्रणालीमाथि गम्भीर प्रश्न हो। लापरवाहीकी प्रणालीगत समस्या। उड्डयन विज्ञका अनुसार बारम्बार देखिने इन्जिन समस्या, ल्यान्डिङ गियर, ब्रेक र इन्डिकेटर प्रणालीका कारण त्रुटिहरू संयोग होइनन्। बुद्ध एयरका पूर्व कर्मचारीहरू प्रोफिट फर्स्ट नीति हाबी भएको, मर्मत सम्भारमा समय र स्रोत कम छुट्याइने र पाइलट तथा इन्जिनियरमाथि उडान दबाव रहने दावी गर्दै आएको समाचार प्रकाशन भइरहेका थिए। यता नियामक निकाय क्यानले पनि धेरैजसो घटनामा अध्ययन समिति बनाउने तर ठोस सुधार र काम नगर्ने आलोचना हुँदै आएको छ।
अन्त्यमा 2004मा त्रिभुवन विमानस्थलको मृत्यु घटना, 2068को 19 जनाको ज्यान जाने दुर्घटना र पछिल्ला वर्षका प्राविधिक घटनाले नेपालको हवाई सुरक्षा अर्थात् बुद्ध एयरको समस्या केवल मौसम वा भूगोलमा सीमित छैन। व्यवस्थापन, निगरानी र सुरक्षाप्रतिको दृष्टिकोणमै कमजोरी छ। यदि एयरलाइन्सले नाफाभन्दा माथि यात्रुको जीवनलाई प्राथमिकता नदिने हो र नियामक निकाय निष्क्रिय नै रहने हो भने अर्को ठुलो दुर्घटना टर्दै आएको मात्र हुन सक्छ। अब हवाई सुरक्षा नारामा होइन, कडा नियमन, पारदर्शिता र जिम्मेवार व्यवस्थापनमा आधारित सुधारमा निर्भर छ।